अभिनेत्री आँचल शर्मा र कन्ट्रोभर्सी एकअर्काको परिपूरक जस्तै भइसक्यो। आँचलले कन्ट्रोभर्सीमा अभिनेत्री सुषमा कार्की र पूजा शर्मालाई पनि पछि पार्दै नम्बर 1 भएकी छन् भन्दा फरक नपर्ला। अब त आँचल हिजो आज अभिनयका कारण, सुन्दरताका कारण या बौद्धिकताका कारण भन्दा पनि कन्ट्रोभर्सीका कारण बढी चिनिने गर्छिन्। उनले दिने अभिव्यक्तिहरू साधारण हुँदैनन्। उनी बोल्दा हाई कन्फिडेन्टका साथ बोल्छिन्, तर आँचलले बोल्यो कि पोल्यो। अब त आँचललाई कन्ट्रोभर्सी भएन भने निन्द्रै लाग्दैन होला। अभिनेता पल शाहसँगको प्रेमको चर्चाले होस् या पूजा शर्मासँगको दुश्मनीको काण्डले, उनी चर्चामा रहिरहन्छन्। आँचल कहिले पब्जी भन्दा टिकटक क्रिएटिभ भनेर ट्रोल बन्छिन् त कहिले उनले बोल्ने ज्ञानगुणका कुराले। गलत त मै रहेछु नि काण्ड त तपाईँहरूलाई थाहा नै होला। अरूले ज्ञानगुणका कुरा गर्दा त्यो इमोसनलवाला मोटिभेसनलवाला म्युजिक राखेर सोसल मिडियामा भाइरल हुन्छ, तर आँचलले गरेका ज्ञानगुणका कुरामा भने मानिसहरू लाफिङवाला म्युजिक राखेर सोसल मिडियामा राख्छन्। आँचलको ज्ञानगुणका कुरा समेत दर्शकलाई कमेडी लागिदिन्छ। हुन त आँचलले बोलेका तमाम कुराहरू सुन्दा कि त आँचल बोल्न जान्दिनन्, कि त सबै बनावटी बोल्छिन्, कि त उनलाई बनावटी बोल्नै आउँदैन, कि त जानी जानी कन्ट्रोभर्सी निकाल्न त्यस्तो बोल्छिन्। आँचलले बोलेका सबै कुरा गलत देख्ने हामी नै पो गलत हो कि? जे होस्, अहिले भने उनी आफ्नो नाक र उनका श्रीमान उदीप श्रेष्ठको पूर्व प्रेमिकाका कारण चर्चामा छिन्। विवाहपछि आँचलले आफ्नो श्रीमानको क्लिनिकमा आफ्नो नाकको सर्जरी गराएपछि उनीमाथि विभिन्न सवाल तेर्सिए। श्रीमानको सम्पत्तिमा रजगज गरी, पैसावालासँग विवाह गरी, धनीसँग विवाह गरेर अनुहार चेन्ज गरी भनेर ट्रोल गरिरहेका छन्। नाक उनकै हो, श्रीमान पनि उनकै, श्रीमानको पैसा पनि उनकै। आफ्नै नाकलाई आफ्नै श्रीमानको पैसाले सर्जरी गराए पनि, काटेरै फाले पनि त्यो उनको अधिकारको कुरा हो। तर सोध्नेहरूले यसरी सोधे कि उनको नाकले उनीहरूको घर नै भत्काइदिएको छ। यस्ता प्रश्नहरूमा आँचलले जवाफमा एकापट्टि नाकको प्वाल नखुलेकोले सास फेर्न मुस्किल भएको र यसले हार्ट अट्याकसम्म हुने भनिन्। तर यो कुरामा पनि मानिसलाई कमेडी लागिदियो। मान्छेहरू के भनिरहेका छन् भने त्यस्तो सास फेर्न गाह्रो हुन्थ्यो भने यत्रो वर्ष सासै नफेरिकन बसिछन् त आँचल। अब बेमतलब बेकारका प्रश्न गर्नेहरू सही हुन् कि बेतुक्कै जवाफ दिने आँचल सही, छुट्याउनै गाह्रो भयो। नमस्कार, म सुजन श्रेष्ठ। सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेभर्समा स्वागत छ। हाम्रा स्टारहरू सिनेमा गर्छु भन्छन्, साइन गर्छन्, साइनिङ अमाउन्ट पनि लिन्छन्, तर जब छायाङ्कनमा जाने बेला हुन्छ तब भने डेट नै दिँदैनन्। तर यसमा कलाकारको मात्र होइन, निर्माण पक्षको पनि दोष हुने गर्छ। कसरी भने तोकिएको समयमा प्राय सिनेमाको छायाङ्कन नै हुँदैन। हुन त साइन गराउने बेला समयको निर्धारण गर्ने चलन नै छैन यहाँ। कहिलेदेखि कहिलेसम्म कलाकारले समय दिनुपर्ने भन्ने कुरा निश्चित नै हुँदैन। स्क्रिप्ट तयार नभई कलाकार साइन गराउने प्रचलन जो छ हामी कहाँ, भनेको समयमा स्क्रिप्ट सकिँदैन। स्क्रिप्ट जस्तो कुरा हतारो गरेर पनि भएन। स्क्रिप्ट तयार नभई छायाङ्कनमा जाने कुरा पनि भएन। यसले हाम्रा सिनेकर्मीहरू प्रोफेसनल छैनन् है भन्ने कुरा प्रष्ट देखिन्छ। अब मैले जोड्न खोजेको विषयतिर लागौँ। अभिनेता अनमोल केसी सिनेमा साइन गरेर कालान्तरमा स्क्रिप्ट चित्त नबुझेको अनि समय नमिलेको बहानाबाजी गर्दै सिनेमा छाड्नमा माहिर छन् भन्नेले त उनी आफ्नो स्टार पावर देखाउन पनि सिनेमा साइन गरेर सिनेमा छाड्छन् भन्ने गर्छन्। छड्के 2 पछि अनमोल 8 वर्ष पहिले रिलिज भएको सिनेमा जेरीको सिक्वेल जेरी अन टपमा व्यस्त छन्। अस्ति भर्खर X9 नामक सिनेमा छाडेका अनमोल अभिनेत्री पूजा शर्माले निर्माण गर्ने भनिएको हाई बजेटको सिनेमा पनि छाड्ने मुडमा छन्। अनमोलले सिनेमा नगर्ने छाँटकाट देखेपछि अभिनेत्री पूजा शर्माले अनमोलसँग साइनिङ अमाउन्टका रूपमा दिएको 10 लाख फिर्ता मागिरहेको र अनमोलको पिता भुवन केसीले पैसा फिर्ता गर्न आनाकानी गरिरहेको बजारमा गाईगुई चलिरहेको छ। अनमोलले सिनेमा गर्छ भन्ने भुवनको आश्वासनलाई पूजाले मानेकी छैनन् रे। छड्के फ्लप भएका कारण पनि पूजाले मन बिगारेकी हुन सक्छ। त्यसो त सार्वजनिक अन्तर्वार्ताहरूमा पूजाले सिनेमा बन्न समय लाग्ने तर बन्न चाहिँ बन्ने भन्दै हिँडेकी छन्, तर सिनेमा बन्ने छाँटकाट देखिएको छैन। जेरी अनटपपछि अनमोलले आफ्नै घरको सिनेमा पारस गर्ने चर्चा छ भने पूजा पनि केही समय रेखा थापाको सिनेमामा व्यस्त हुनेछिन्। त्यसैले पनि सिनेमा बन्न सम्भव नभएको चर्चा चलेको हो। जे होस्, विवाद र कन्ट्रोभर्सीकै कुरा गरौँ।
छायाङ्कनका बेलादेखि विवादित भएको सिनेमा प्रसाद 2 को विवाद अहिलेसम्म पनि सकिएको छैन। अहिले त प्रसाद 2 मुद्दा मामलामै फसेको छ। केशव पाण्डे नामका एक व्यापारीलाई सिनेमाको निर्माता बनाएर 62 लाख बढी पैसा लिएका थिए निर्माता सुभाष थापाले। तर सुभाष र केशव बीच विभिन्न लफडा भएपछि केशवले पैसा फिर्ता मागेको तर सुभाषले पैसा फिर्ता नदिएको भन्दै फागुन 29 गते उनले प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि सुभाषले पैसा दिन्छु भनेका कारण रोकिएका केशवले पैसा पाएनन्। चलचित्र विकास बोर्डले चैत्र 20 गते बैठक राखेरै सिनेमा रिलिज गर्न दिने सहमति गरायो भने बैठकले सिनेमाको सेन्सर गर्न दिने लिखित निर्णय समेत गर्यो। सिनेमा प्रदर्शनपछि प्राप्त हुने सबै रकम कुनै एक संस्थाको खातामा जम्मा गर्ने र प्राथमिकताको आधारमा होमस्टे, प्राविधिक र निर्मातालाई प्रदान गर्ने सहमति पनि भएको थियो। तर सोही दिन केशवले विवाद समाधान नहुँदासम्म सिनेमाको रिलिज रोक्न माग गर्दै अदालतमा रिट दायर गरेका थिए।
सिनेमा प्रसाद 2 को रिलिजमा भएको बन्देज फुकुवा भएको छ। उच्च अदालत पाटनले उक्त सिनेमाको रिलिज रोक्न केशव पाण्डेले गरेको माग बमोजिम अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश राजेन्द्र खरेल र विमल सुवेदीको संयुक्त इजलासले केशव पाण्डेले निर्माता सुभाष थापासँग भएको करारको सम्बन्धमा अरू कानुनी बाटो अपनाउन सक्ने तर चलचित्रको प्रदर्शन रोक्न नमिल्ने आदेशमा उल्लेख छ। त्यसै आदेशमा रिटबाट चलचित्र प्रदर्शन रोक्नु सुविधा सन्तुलनको दृष्टिले उपयुक्त नदेखिएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु परेन भन्ने पनि उल्लेख छ।
जे होस्, सिनेमाको घोषणा गर्दा केशव पाण्डेकै नाम निर्मातामा राखिएको थियो, तर अहिले भने सिनेमाको निर्माताको नाम सुदर्शन बस्नेत राखिएको छ। प्रस्तुतकर्ता सुभाष थापाले छायाङ्कन गर्दा ताका बसेको ल्वाङ गाउँको होमस्टेलाई र सिनेमाका प्राविधिकहरूलाई समेत पैसा नदिएकोले उनी विरुद्ध विभिन्न सङ्घ संस्थामा उजुरी परेको छ। असार महिनाको अन्त्यतिर छायाङ्कनका लागि कास्कीको ल्वाङ गाउँ पुगेको निर्माण टिमको छायाङ्कन सेटमा कलाकार र निर्देशकबीच विवाद भएपछि सेट छाडेर अभिनेता विपिन कार्की र अभिनेत्री नम्रता श्रेष्ठ काठमाडौँ फर्किएका थिए। यस्तै प्रसाद टिम कोरस डान्सर विवादमा पनि फसेको थियो। छायाङ्कनकै क्रममा बेहोस भई ढलेकी कोरस डान्सर सपना महर्जनलाई बेवास्ता गरेको आरोपमा उनीहरूले ठुलो आलोचना खेप्नु पर्यो। सिनेमा बहिष्कारसम्मका कुरा आए। जे होस्, सिनेमा प्रसाद 2 को रिलिज रोकिएपछि गत शुक्रबारबाट सिनेमा बहाव सोलो प्रदर्शनमा आयो। रिलिज अगाडि बहावको बानेश्वर स्थित वान सिनेमाजमा प्रिमियर भएको थियो। प्रिमियरमा पुगेका सिनेकर्मीले सिनेमाको खुलेर तारिफ गरे भने अभिनेता भोलाराज सापकोटाले आफ्ना साथी कमलमणि नेपालको अभिनय र प्रगति देखेर आँसु थाम्न सकेनन्।
चैत 22 गते बुधबार सुरक्षा पन्त र कमलमणि नेपालको मुख्य भूमिका रहेको सिनेमा बहावको प्रिमियर भएको थियो। सो प्रिमियरमा सिनेमाकर्मीहरूका साथै विभिन्न क्षेत्रका अतिथिहरू उपस्थित थिए। सिनेमा हेर्न पुगेका निर्देशक तथा अभिनेता नरेश पौडेलले सिनेमा हृदयस्पर्शी भएको बताए।
उत्कृष्ट, एकदम निर्देशकको बौद्धिकता बढी देखिन्छ। अब त्यसमाथि हाम्रो अब नायिकाको त अभिनयको कुरै भएन, सुरक्षाले असाध्यै राम्रो गरेको छ। अर्को उसको काका बन्नेको पनि रोल मलाई एकदम मन पऱ्यो र बडा छोटो मिठो रमाइलो अलि हृदयस्पर्शी चलचित्र बनेको छ यो।
यस्तै अर्का निर्देशक दिवाकर भट्टराईले सिनेमाको कन्टेन्ट प्रशंसनीय भएको बताए।
अब अडियन्सले कुन रूपमा एक्सेप्ट गर्नुहुन्छ, तर एउटा सिनेमाले जुन कन्टेन्ट बोकेको छ त्यो राम्रो छ, प्रशंसनीय छ। अब कुनै पनि सिनेमा पर्फेक्ट त हुँदैन, तर यो जनरा मन पराउने मान्छेहरूको लागि मन पर्न सक्छ सिनेमा।
यता अभिनेता विजय बरालले सिनेमा बहावको कथासार राम्रो लागेको बताए भने दीपक आचार्य काकुले दर्शकलाई सिनेमा हेर्न आग्रह गरे।
अब अहिलेको जेनेरेसन बुवा आमाले जे सोच्यो त्यतातिर भन्दा पनि छोराछोरीको सोच के छ त्यसलाई मिलाउँदै अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ, त्यसरी जाँदा सहज हुन्छ भन्ने बहावले देखाएको छ। बहाव भनेको त्यही होला, मलाई चाहिँ राम्रो लाग्यो।
राम्रो विषयवस्तुमा बनेको चलचित्र छ, सबैले राम्रो गर्नु भएको छ, एकदमै हेर्न रिकमेन्ड गर्छु।
यता कमलमणिका पुराना साथी अभिनेता भोलाराज सापकोटा कमलमणि नेपालको तारिफ गर्दा गर्दै भावुक भए।
एकदम राम्रो छ। एउटा परिवारको आफ्नो एङ्गल छ, बाउको के छ, आमाको एङ्गलबाट के छ, अनि छोरीको के छ, अनि इभन त्यो भाइको के छ। एउटै परिवारमा पनि सबैको आफ्नो बहाव छ क्या। अब त्यो हिसाबले कसरी चल्नुहुन्छ, जे होस् मलाई चाहिँ यहाँ कमलमणि नेपाल छ, कमलमणि नेपाल ऊ र म चाहिँ सँगै नाटकको बेलादेखि सँगै सङ्घर्ष गरेको। महाकसम कमलको यही अभिनय हेर्नलाई मलाई एकदम इन्ट्रेस्ट थियो। उसलाई चाहिँ।
उसको इच्छा हुँदाहुँदै पनि मैले उसलाई बढाएर भने होइन, उसको क्षमता हामीले थाहा छ कि नाटक खेल्दा पनि म सम्झिन्छु त्यो डक्टर कनक भन्ने नाटक गर्दा के गरौँ भन्थ्यो, एउटा फिल्म छोड्दै नाटक गर भनेको यो अभिनय देख्दा एकदम कमलको इच्छा एकदम राम्रो।
भोलाको कम्प्लिमेन्टले कमलमणिलाई यसरी छोयो कि उनको आँखाबाट बरबरी आँसुका थोपाहरू झरे।
जस्तो धेरै ठाउँमा म आफै पनि भावुक भएँ होइन। अनि जस्तो यही छोरी पनि रोई होइन, बेबी रोयो। अनि साथीहरूबाट यो खालको एप्रिसिएट हुँदाखेरि चाहिँ मजा आउँदो रहेछ। यो खास खुसीको आँसु हो, अन्त दुःखको आँसु चाहिँ होइन होइन। किनभने धेरै वर्षौँ वर्षको जुन सङ्घर्ष हो, त्यो सङ्घर्षपछि जसरी भोलाले जसरी प्रतिक्रिया दियो, रोक्न सकिनँ आफूलाई होइन, त्यो भएर पनि।
कमलसँगै रहेकी उनकी छोरीको पनि आँखा रसाएका थिए। उनले सिनेमा हेर्दा आँसु पनि आउने, मजा पनि आउने भन्दै सिनेमाको तारिफ गरिन्।
हेर्नु बा, लास्टै राम्रो छ। त्यो भित्रको इमोसनै बाहिर आउने जस्तो फिल्म हो यो बाबै। त्यो आँसु पनि आउने, मजा पनि आउने त्यस्तो फिल्म हो।
सिनेमाको कथा बुझ्न अलि मुस्किल छ, कथामा धेरै सब स्टोरीहरू छन्। दर्शकले कथा बुझ्दैनन् भन्ने डर निर्देशक प्रमोद कणेललाई पनि रहेछ। तर प्रिमियरको प्रतिक्रियापछि भने उनी खुसी देखिए।
हिजोसम्म चाहिँ हामी चाहिँ सबै पुरै टिमै चाहिँ कस्तो भने एक किसिमको क्रस फिङ्गर थियो कि हामीले त स्क्रिप्ट लेख्यौँ, फिल्म बनायौँ, वर्कसप बस्यौँ, हामीले भन्न खोजेको डेलिभरी कतै मिस भएर बुझिँदैन कि भन्ने। आज चाहिँ अब सबैले चाहिँ त्यो कथा ठ्याक्कै बुझिदिनु भयो क्या, बुझेर त्यो प्रतिक्रिया आउँदाखेरि चाहिँ अब चाहिँ कथा बुझिएको छ भनेर चाहिँ त्यो एकदमै खुसी लागेको छ।
यस्तै निर्माता श्रीधर पौडेलले भने बहावमा आएको दर्शकको सबै खाले प्रतिक्रियालाई स्वीकार्ने बताए।
राइटर डाइरेक्टरले जे भन्न खोजेको हो त्यसलाई हामीले दर्शकको माझमा लिएर आएका छौँ। अडियन्सले हेरेर एउटा प्रतिक्रिया दिनुभएको छ। म चाहिँ अडियन्सले जे भन्नुहुन्छ त्यो एक्सेप्ट गर्छु।
प्रिमियरमा तारिफ पाएको सिनेमा हलमा भने चुर्लुमै डुब्यो। खासमा यो सिनेमा बुझ्नलाई नै मुस्किल छ। सिनेमाले भन्न खोजेको कुरा दर्शकको मन र दिमागसम्म नपुग्न सक्छ। दर्शकका लागि निर्माण भएको सिनेमा दर्शकले नै नबुझेपछि त्यस्ता सिनेमालाई झुर सिनेमा भन्दा फरक पर्दैन। निर्देशकले क्रिएटिभ तरिकाले कथा प्रस्तुत गरेको छु भनेर गफ लगाए पनि दर्शकले सिनेमा बुझेनन् भने ती निर्देशक सफल मानिँदैनन्। बुझ्दै नबुझिने सिनेमा दर्शकले किन हेर्ने? जे होस्, सिनेमाको प्रिमियरपछि सिनेमाका अभिनेत्री सुरक्षा पन्तले अभिनेता पवन श्रेष्ठसँग गरेको लामो किस सिन चर्चामा रह्यो। सिनेमा कस्तो छ, सिनेमाको बारेमा कसले के भने भन्ने कुरा भन्दा पनि यही किस सिनको बढी चर्चा भयो। तर उक्त किस सिनले पनि दर्शक तान्न सकेन। सामाजिक सञ्जालमा बहाव एक रोमान्टिक सिनेमा हो भन्ने खालको चर्चा भए पनि खासमा यो सिनेमा जातीय विभेद, बुवा र छोरीको सम्बन्ध, दिदीभाइको सम्बन्ध, प्रेमका लागि विद्रोहको कथा हो। जे होस्, अब वैशाख 1 को कुरा। वैशाख 1 मा जारी, बिहेपास, बुलाकी र नाइन भन्न 6 गरी 4 सिनेमा रिलिज हुँदैछन्। हुन त यी 4 सिनेमा मध्ये चल्ने भनेको एउटै मात्र त होला, कुन चल्छ त्यो भने दर्शकको रोजाइमा भर पर्छ। आशा गरौँ चारवटै सिनेमा चलुन्। सबैभन्दा सुरुमा बुलाकीको कुरा।
सिनेमा बुलाकी पहिलेका थुप्रै शुक्रबार रिलिज हुन खोजेको थियो, तर कहिले ठूला सिनेमाको डर त कहिले वितरकको राजनीतिका कारण भाग्दा भाग्दा अन्त्यमा 2080 को वैशाख 1 मा रिलिज हुने सिनेमाहरूको भिडमा आइपुगेको छ। सुरक्षा पन्त, नरेन खड्का र विराज विष्टको मुख्य भूमिका रहेको बुलाकी यो भिडमा कहाँ हुन्छ थाहा छैन।
यो भिडमा हामीले त सकेसम्म पहिलो नम्बरमै आओस् भन्ने चाहना हो होइन। अब दर्शकले कुन रूपमा लिनुभएको छ सिनेमालाई दर्शकको हातमा छ। अब यो भिडमा बुलाकीलाई कुन ठाउँमा राख्ने भन्ने।
राजबहादुर सानेको निर्देशनमा तयार भएको बुलाकी कर्णाली प्रदेशमा रहेको जारी प्रथाको कथामा तयार भएको हो। सिनेमामा बच्चा जन्माउन नसक्दा एक महिलाले भोग्नु परेको कष्ट पनि देख्न सकिनेछ।
बुलाकी एउटा मौलिक सिनेमा हो, अथेन्टिक सिनेमा हो। यस्तो किसिमको सिनेमा बन्नको लागि मेकरहरूलाई एकदमै साहस चाहिन्छ, एउटा हिम्मत चाहिन्छ। म यस्तो सिनेमा आफ्नै युनिक भोइस राख्छु है, नेपालीपन सिनेमा राख्छु, मसला सिनेमाबाट अलिकति डिफ्रेन्ट तरिकाले नेपाली कथालाई भन्न चाहन्छु भन्ने सिनेमा मेकरहरू धेरै कम हुन्छन् होइन। उहाँहरूले यत्रो हिम्मत गर्नुभएको छ। नेपाली भाषा, नेपाली संस्कृति, नेपाली रीतिरिवाज, र नेपाली त्यो क्षेत्रका मान्छेहरूको, त्यो क्षेत्रका महिलाहरूको जीविकोपार्जन, त्यो क्षेत्रको महिलाहरूको साइकोलोजी र त्यो क्षेत्रका पुरुषहरूको साइकोलोजी को लागि पनि यो सिनेमा हेर्नुपर्छ।
अभिनेता नरेन खड्का विगत 10 वर्षदेखि नेपाली सिनेमा उद्योगमा सक्रिय छन्। उनले 8वटा नेपाली र 2वटा भोजपुरी गरी 10वटा सिनेमामा अभिनय गरेका छन्। तर उनी पपिला अभिनेताको लिस्टमा भने पर्न सकेका छैनन्। आफू पपिला हुन नसक्नुको कारण यस्तो बताउँछन्।
सुरुको सिनेमा नै एकदम इस्टाब्लिस ब्यानरबाट एकदम सुपरस्टार हिरोइनको अपोजिट सिनेमा खेल्न पाएँ। त्यसपछि पनि गोपीकृष्णको सिनेमा, नारायण रायमाझीको सिनेमा, शिवश्रेष्ठ दाईको सिनेमाहरू पनि गरेँ। सिनेमा इन्डस्ट्रीप्रति गुनासो छैन। सायद मैले सिलेक्सन गरेको, मैले पाएको क्यारेक्टरहरू चाहिँ अथवा मेरो सिनेमाहरूले चाहिँ त्यति पर्फर्म राम्रो गरेन होला, त्यही भएर।
नरेन यो सिनेमाबाट भने आशावादी देखिएका छन्। बुलाकीमा चन्द्रेको चरित्रमा देखिएका नरेन 10 वर्षपछि आफूले चाहे जस्तो चरित्र निभाउन पाएकोमा खुसी पनि छन्। उनका लागि यो चरित्र महत्त्वपूर्ण छ रे।
सुरुवात दिनदेखि नै मलाई क्यारेक्टर बेस्ड सिनेमा गर्न ठुलो रहर थियो होइन। अब 10 वर्ष पुग्दैछ नि त, मेरो पहिलो सिनेमा रिलिज भएको पनि वैशाख 1 गते नै हो सायद, हमेसा रिलिज भएको होइन। 10 वर्ष लाग्यो भनौँ न यो किसिमको क्यारेक्टर मैले पाउनलाई। यो क्यारेक्टर मेरो लागि एकदमै महत्त्वपूर्ण छ। अब यस क्यारेक्टरले प्रभाव पार्ने, यसपछि सिनेमा रिलिज भएपछि कतिको प्रभाव पर्छ त्यो अब सिनेमा रिलिजपछि नै थाहा हुन्छ।
बुलाकीपछि अन्य 3 सिनेमा जारी, बिहेपास र नाइ नभन्नु ल 6 को कुरा।
आउँदो शुक्रबार अर्थात् वैशाख 1बाट जारी, बिहेपास र नाइ नभन्नु ल 6 पनि प्रदर्शनमा आउँदैछ। लिम्बू समुदायको जारी प्रथामा आधारित सिनेमा जारी श्रीमतीको माइती पक्षसँग जारी उठाउने क्रममा आउने उतार चढावमा निर्माण भएको सिनेमा हो। उपेन्द्र सुब्बाले निर्देशन गरेको सिनेमामा दयाहाङ राई, मिरुना मगर, रोयदीप श्रेष्ठ, कमलमणि नेपाल, विजय बराल लगायतको अभिनय रहेको छ। यस्तै अर्को सिनेमा बिहे पास भने सरकारी जागिरलाई लिएर श्रीमान श्रीमती बीच आउने विवादको कथा हो। प्रवेश पौडेलको निर्देशनमा निर्माण भएको सिनेमामा दयाहाङ राई, प्रकृति श्रेष्ठ, शिशिर बाङदल, बुद्धि तामाङ लगायतको अभिनय रहेको छ। वैशाख 1मा रिलिज हुने अर्को सिनेमा नाइ नभन्नु ल 6 भने प्रेम कथामा निर्माण भएको सिनेमा हो। विकास राजाचार्यको निर्देशनमा तयार भएको हिट सिनेमाको सिक्वेल नाइ नभन्नु ल 6मा आँचल शर्मा, आशीर्वाद छेत्री, प्रियंका कार्की, केकी अधिकारी, सरोज खनाल, अनुभव रेग्मी लगायतका थुप्रै कलाकारको अभिनय रहेको छ। यही सिनेमाबाट अभिनेत्री सञ्चिता लुइटेल र अभिनेता निखिल उप्रेतीका छोरा अथर्व उप्रेतीले पनि बाल कलाकारको रूपमा डेब्यू गरेका छन्।
विगतका 2 महिनामा सिनेमासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको निर्वाचन सम्पन्न भयो, तर ती संस्थाहरूको निर्वाचन विवादरहित रहन सकेन। कतै सेटिङ भयो भनेर विवादित भयो भने कतै महिलालाई यौन दुर्व्यवहार भयो भन्दै विवादित भयो, त्यस्तै कतै राजनीति छिर्यो भनेर विवादित भयो। विवादित नै भए पनि यी सबै सङ्घ संस्थाका नवनिर्वाचित पदाधिकारीहरूलाई नेपाल चलचित्र निर्माता सङ्घले एक कार्यक्रम आयोजना गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको हातबाट सम्मान गर्यो।
गत बुधबार काठमाडौँको कालोपुल स्थित शुभम रिसेप्सनमा एक कार्यक्रमका बीच चलचित्र नृत्यकार संघ, चलचित्र पत्रकार संघ, चलचित्र निर्देशक समाज, द्वन्द्व कलाकार संघ, चलचित्र कलाकार संघ र प्राविधिक संघका नवनिर्वाचित पदाधिकारीहरूलाई सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्मा र विकास बोर्ड अध्यक्ष भुवन केसीको हातबाट सम्मान गरियो। कार्यक्रममा अहिले पनि नेपाली चलचित्र क्षेत्र 2026 सालको ऐनद्वारा निर्देशित भएको उल्लेख गर्दै मन्त्री शर्माले हिजो स्यामसहित चलचित्र चलाउने कानूनले आजको डिजिटल युगलाई प्रतिनिधित्व गर्न नसक्ने भएकोले चलचित्र ऐन परिमार्जन गर्न थालिएको बताइन्।
2026 सालको चलचित्र ऐनबाट अहिले पनि चलचित्र क्षेत्र गाइड भइराखेको छ। त्यो बेला चलचित्र एउटा ब्ल्याक एन्ड व्हाइटमा थियो भने आज डिजिटल युगमा प्रवेश गर्दैछ। त्यो कानुनले पुग्दैन भन्ने कुरा साँचो कुरा हो र त्यो कानुनलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिराखेकै छौँ। अहिले त्यो मस्यौदा हाम्रो चलचित्र बोर्डमा छ। चलचित्र बोर्डको बोर्ड सदस्यहरूको अलिकति खाली जस्तो भयो र अहिले त्यसले पूर्णता पाएको छ। र मलाई के अपेक्षा छ भने अध्यक्षज्यूसँग मेरो कुरा भएको छ, उहाँहरू छिटोभन्दा छिटो मिटिङ बसेर त्यसलाई फाइनल गरेर मन्त्रालयमा सब्मिट गर्ने प्रक्रियामा उहाँहरू हुनुहुन्छ।
कार्यक्रममा मन्त्री रहन्जेल हल्ला गर्दै भए पनि हलभित्रै बसेका सम्मानित सिनेकर्मीहरू मन्त्री निस्किएसँगै उनीहरू पनि बाहिर निस्किए। निर्माता सङ्घका अध्यक्ष नवल खड्का त आयोजक भएको नाताले पाहुनालाई बाहिरसम्म पुर्याउन जानै पर्यो, ठिक छ। तर कार्यक्रम सञ्चालक दिनेश डीसी पनि हतार हतार निर्माता सङ्घका पूर्व अध्यक्ष अशोक शर्मालाई बोल्न लाएर मन्त्रीको पछि पछि दगुरे। चाकरीको पनि हद हुन्छ भन्थे, दिनेशले आफ्नो कर्तव्य समेत बिर्सिएर त्यो हद पनि पार गरे। अशोकले बोलेर सिद्ध्याइसक्दासम्म पनि दिनेश आइपुगेनन्। त्यसपछि अशोकले नै विकास बोर्डका पूर्व अध्यक्ष दयाराम दाहाललाई बोल्नका लागि निम्ता गर्नु पर्यो।
तर उनले अशोकको निम्तो नकारे।
अब यहाँ मन्त्रीजी भेटेपछि सबै गायब हुनुभयो है। अब म यही आफ्नो छोटो भनाइ राखिदिनु हुन चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष श्री दयाराम दाहालजीलाई अनुरोध गर्दछु र म पनि बिदा लिन्छु। धन्यवाद।
बल्ल बल्ल दिनेश र नवल आइपुगे। त्यसपछि बल्ल दयाराम बोल्नलाई राजी भए। भित्र कार्यक्रम सकिएकै थिएन, चलचित्रकर्मीहरू हल बाहिर कुरा काट्दै बसेका थिए। सङ्घका अध्यक्ष नवल खड्का चिच्याउँदै साथी हो अनुशासनमा बसौँ, 10 मिनटमा खाजा हुन्छ भन्दै थिए। सँगै रहेका कलाकार लय सङ्ग्रौला भने भित्र नबस्नेलाई खाजा हुँदैन भन्दै रिस पोख्दै थिए। योभन्दा बेइज्जत अरू के हुन सक्छ? चलचित्रकर्मी जो समाजलाई ऐना देखाउने काम गर्छन्, समाजलाई सचेत गराउने काम गर्छ, सभ्यताको पाठ सिकाउन पर्ने संस्थाका पदाधिकारी जो सम्पूर्ण चलचित्रकर्मीकै अभिभावक, उनीहरूको असभ्यता देखेर खासै अचम्म त लागेन, किनकि उनीहरूबाट धेरै अपेक्षा नै गरिएको छैन र नगर्दा पनि हुन्छ। तर यति हदसम्म लाज शरम पचेका छन् भन्ने चाहिँ थाहा थिएन। अनि नवल खड्का उनी मानिस हुन् जसले विकास बोर्डको कार्यक्रमलाई केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भन्दै उडाएका थिए।
यो केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो।
तर आफ्नै कार्यक्रममा भने मट्याङ्ग्रा मात्र होइन गुलेलीकै सत्यानाश भएको थाहा पाएनन् जस्तो छ। उनकै भाषामा भन्ने हो भने उक्त सम्मान कार्यक्रम पनि कर्मकाण्डी जस्तै भयो।
यो कर्मकाण्डी जस्तो के।
जे होस्, निर्माता सङ्घले जस्तै चलचित्र सङ्घले पनि सञ्चार मन्त्री रेखा शर्मालाई बोलाएर आफ्नो वार्षिक साधारण सभामा चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारी र अन्य निकायमा नियुक्त पदाधिकारीहरूलाई नयाँ कार्यकालको शुभकामना दिँदै सम्मान गर्यो। अब साताभरिको केही समाचार सर्टकटमा।
अमेरिकन आइडलका प्रतिस्पर्धी तथा नेपाली मूलका गायक दिवेश पोखरेल अर्थात् अर्थर गनले अमेरिकन आइडलले आफू विरुद्ध रङ्गभेदी व्यवहार गरेको र आफूलाई ज्यान मार्ने धम्की समेत दिएको आरोप लगाएका छन्। फेसबुकमा स्टोरी राख्दै उनले अमेरिकन आइडललाई गाली गर्दै आफ्नो ठाउँमा बस्न चेतावनी समेत दिएका छन्। उनले थुप्रै स्टोरी राखेर आफ्नो आक्रोश समेत पोखेका छन्।
चलचित्र विकास बोर्डले लघु सिनेमा प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रतियोगितामा सहभागी हुनको लागि वैशाख 10 गतेसम्म दरखास्तसहित बोर्डको कार्यालय अथवा इमेल fdbnepal@gmail.com मार्फत सिनेमा पेश गर्नुपर्नेछ। प्रतियोगिताका लागि छनौट भएका चलचित्रहरूमध्ये उत्कृष्ट 3 सिनेमाले प्रथम, द्वितीय र तृतीय गरी क्रमशः 1,50,000, 1,00,000 र 75,000 नगद प्राप्त गर्नेछन्। पुरस्कृत सिनेमालाई चलचित्र विकास बोर्डले व्यावसायिक तथा गैर व्यावसायिक रूपमा आयोजना हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरू, विशेष प्रदर्शनी आदिमा सहभागी गराउने बताइएको छ। नयाँ बानेश्वर स्थित सेफर्ड कलेजमा मुलुकमै पहिलो पटक स्नातकोत्तर तहमा सिनेमाको अध्ययन सुरु हुने भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको पाठ्यक्रम अनुसार वैशाख 16 गतेदेखि सिनेमामा स्नातकोत्तर तहको कक्षा सुरु हुन लागेको हो। सिनेमा ब्रह्मास्त्रको पहिलो भागको सफलतापछि बलिउड निर्देशक आयन मुखर्जीले दोस्रो र तेस्रो भागको निर्माण र रिलिजको घोषणा गरेका छन्। उनका अनुसार सिनेमाको दोस्रो भाग देव सन् 2026 र तेस्रो भाग 2027मा रिलिज हुनेछ। Star Studios, Dharma Production, Prime Focus र आयन मुखर्जीले सिनेमाको निर्माण गर्ने बताइएको छ।
लन्डनमा छायाङ्कन भइरहेको बलिउड सिनेमा एनिमलमा नेपाली अभिनेता टङ्क धमलाले पनि अभिनय गरिरहेका छन्। अभिनेता विपिन कार्कीले उक्त सिनेमामा अभिनय गर्ने भनिएको थियो, तर उनले सो सिनेमामा अभिनय गर्न पाएका थिएनन्। यता टङ्कले भने एक हप्ताको छायाङ्कन सकाएको र अझै केही दिनको छायाङ्कन गर्न बाँकी रहेको हामीलाई उनले बताएका छन्। सन्दीप रेड्डी भाङ्गाको निर्देशनमा छायाङ्कन भइरहेको सिनेमा एनिमलमा रणबीर कपूर, रश्मिका मन्दना, अनिल कपूर, बबी देवल लगायतका कलाकारको अभिनय रहेको छ।
सिनेमा प्रेमगञ्ज अब ओटिटी प्लेटफर्म सिनेमा घरमा स्ट्रिमिङ हुने भएको छ। वैशाख 1 गतेबाट सिनेमा घरमा स्ट्रिमिङ हुने सिनेमा गत भदौ महिनामा रिलिज भएको थियो।
समीक्षक र दर्शकबाट राम्रो प्रतिक्रिया पाएको सिनेमामा बेनिसा हमाल, तेज गिरी, सम्पदा बानिया, सुरक्षा पन्त, राइडर प्रशान्त लगायतका कलाकारको अभिनय रहेको छ। सिनेमाको निर्देशन परीक्षित सेनले गरेका हुन्।
आजलाई सिनेभर्सको समय सकिएको छ। नमस्कार।